नमस्कार। त्यस्तो एउटा भाग्यमानी राशि छ, 12-13 वर्ष पछाडिकै महत्त्वपूर्ण प्रकारको शक्तिशाली राजयोग लिएर केवल तपाईँ आइरहनु भएको छ। जुन राशिको लागि देवगुरु वृहस्पति परम उच्च राशिमा गोचर गर्दाखेरि कस्तो खालको परिवर्तनहरू पाउनुहुनेछ त? वृहस्पति गर एउटा ज्ञानको कारक ग्रह, धन सम्पत्तिको कारक ग्रह र कलियुगको महत्त्वपूर्ण सबसे राजा कारक ग्रह र जुन कारक ग्रहको फल अथवा यसको ग्रह पाइयो मात्रै भने जीवनमा अनेकौँ प्रकारका दुर्गतिहरू र कष्टहरूलाई नाश गर्न सक्ने क्षमता केवल वृहस्पति ग्रहमा निहित रहने भएको हुनाले त्यस्तो खालको एउटा भाग्यमानी राशि छ कालपुरुषको तेस्रो राशि मिथुन राशि। मिथुन राशि भएका प्रिय महानुभावहरू, वृहस्पति ग्रह यहाँको लागि मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि कस्तो फल पाउनुहुनेछ त? तपाईँले विगतमा गुमाइसकेका कतिपय विषयवस्तुहरू पुनः फिर्ता गर्ने वा कतिपय कुराहरू जागिर, पेसा, व्यवसायमा एउटा राम्रो प्रकारको परिस्थितिका वातावरणहरू तपाईँलाई देखिन सक्ने, आफन्त, नातागोता, इष्टमित्रमा तपाईँले जुन प्रकारको एउटा काम कार्य गर्नुहुनेछ नि, त्यो काम कार्यलाई अझ फरक ढङ्गबाट अगाडि लान सक्ने एउटा त्यो क्षमतावान व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। आजको भिडियो यो बारेमा केवल म तपाईँको लागि चर्चा गराउन चाहन्छु। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। मिथुन राशि भएका प्रिय महानुभावहरू, देवगुरु वृहस्पति यही 2083 सालको जेष्ठ महिनाको 18 गतेबाट मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा परम उच्च राशिमा प्रवेश गरिसकेका छन् र यो वृहस्पति ग्रह अबको माझमा यहाँलाई हेर्नुपर्दा 13 महिना अर्थात् अब यहाँ 12-13 महिना 2084 सालको जुन असार महिनाको पेरिफेरीसम्म अब कर्कट राशिमा गोचर गर्दैछन्। यसले अतिचार नगरेको अवस्थामा बाहेक हैन। र यहाँलाई हेर्नुपर्दा अब यो समय अवधिमा तपाईँले कस्तो फलहरू पाउँदै गर्नुहुनेछ त? वृहस्पति ग्रह एउटा यस्तो कारक ग्रह हो जुन मैले पृष्ठभूमिमा भनेको छु, एउटा यो धर्मको कारक ग्रह हो, ज्ञानको कारक ग्रह हो, बुद्धि विवेकको कारक ग्रह हो, जुन यसले भौतिक सुख सुविधाको कारक ग्रह हो, विलासिताको कारक ग्रह हो। यो जन्म मात्रै नभइकन जन्मौँ जन्मान्तरको पुण्य पारामिता पाउन सक्ने एउटा महत्त्वपूर्ण प्लानेट नै देवगुरु वृहस्पति हो। र बृहस्पतिको प्रभावले गर्दाखेरि यहाँको जीवनमा त कुण्डलीमा अनेकौँ प्रकारका दुर्गतिहरूलाई, अनेकौँ प्रकारका खराब तत्त्वहरूलाई पनि नाश गर्न सक्ने क्षमता केवल वृहस्पति ग्रहमा मात्र निहित रहने गर्दछन्। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, वृहस्पति ग्रह मिथुन राशिमा परम राजयोग कारक ग्रह रहने भएको हुनाले तपाईँको लागि यो वृहस्पति ग्रह कहाँ कहाँको मालिक हो त भन्दा तपाईँको राशि कुण्डलीबाट हेर्नु पर्दाखेरि एउटा यो त सातौँ घरको मालिक हो भने अर्को कर्मस्थानको मालिक हो। सातौँ स्थानबाट के हेर्ने हुन्? सातौँ स्थानबाट यहाँलाई धन सम्पत्ति र लक्ष्मीको विशेष कृपाहरू हेर्ने हो। अर्थात् तपाईँलाई गएर दाम्पत्य जीवनसँग पनि महत्त्वपूर्ण स्थान हो, व्यापार बिजनेससँग पनि महत्त्वपूर्ण पोइन्ट हो यो, यहाँलाई हेर्नुपर्छ यो स्थान हो। त्यसै गरी दसौँ घर कसको घर हो? दसौँ घर यहाँलाई गएर राज्यसँग सम्बन्ध महत्त्वपूर्ण स्थान बोकेको हाउस हो। दसौँ घर अर्को कसको स्थान हो? दसौँ घर यहाँलाई यो राजनीतिको हो, कर्मको हो। र यस्तो स्थानमा गएर देवगुरु बृहस्पतिको दृष्टि रहनु भनेको सबैभन्दा महत्त्वपूर्ण, जीवनलाई एउटा परिवर्तन गर्न सक्ने महत्त्वपूर्ण टर्निङ पोइन्ट केवल तपाईँले पाउँदै गर्नुहुनेछ, अबको माझमा पाइरहनु भएको छ। वृहस्पति ग्रह दोस्रो हाउसमा गएर परम उच्च भएर बस्दै गर्दाखेरि तपाईँ मिथुन राशिको जीवनमा यो कन्डिसनमा अबको परिस्थितिमा कस्ता कस्ता खालका वातावरणहरू सिर्जना हुन्छन् त भन्दा वृहस्पति ग्रह भनेको ज्ञानको कारक ग्रह, धर्मको कारक ग्रह, अध्यात्मको कारक ग्रह भएको हुनाले वृहस्पति ग्रहको फल जहिले पनि यसले राम्रो सत्कर्ममै लाने गर्दछ। त्यसैले यहाँको लागि तपाईँको लागि कस्तो फल पाउनुहुनेछ त भन्दा तपाईँ मात्र बाँचेर भएन, म मात्रै खाएर भएन, अरूले पनि बाँच्नुपर्छ, अरू पनि जिउनुपर्छ, अरूले पनि केही गर्न सक्छन् अथवा अरूलाई पनि केही गरिदिनुपर्छ। भोलि गएर त्यो मान्छेले पनि मलाई हेर्न सक्छ, त्यो मान्छेले गाह्रो साह्रो पर्न सक्ला। इभन कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारको जुन एउटा त्यो दृष्टि, त्यो एउटा क्षमता, त्यो ज्ञान तपाईँ मिथुन राशिमा पलाउने गर्दछ। त्यसैले गर्दा यहाँको लागि यो समयपतिमा तपाईँलाई विगतमा नबनेका काम कार्यहरू बन्ने र तपाईँलाई गएर बृहस्पतिको प्रभावले गर्दाखेरि यसभन्दा अगाडिका भन्दा अब अझ राम्रो खालको घटनाक्रमहरू, काम कार्यहरू तपाईँको जीवनमा शुभारम्भ हुन सक्ने परिस्थिति तपाईँ मिथुन राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि मिथुन राशि भएका प्रिय महानुभावहरू, यो दोस्रो हाउसबाट कसको हो? बोली वचनको। तपाईँ मिथुन राशिको लागि बोलेर खान सक्ने पेसा व्यवसायहरू कतिपय फिल्डहरूतिर तपाईँ यदि रहनुहुन्छ, त्यस्तो खालको क्षेत्रतिर तपाईँ यदि आबद्ध रहनुहुन्छ, त्यस्तो खालको क्षेत्रतिर तपाईँ विराजमान रहनुहुन्छ भने यहाँको लागि त्यो क्षेत्रहरूबाट तपाईँको जीवनमा एउटा सकारात्मक मोमेन्टहरू तयार गर्नेछ, जुन तपाईँले बोलेको प्रभावको कुराहरू देववाणी हुनसक्छ, जे बोल्यो त्यही पुरा हुनसक्छ, जे बोल्यो त्यो सिद्ध हुन सक्छन्। यो खालको घटनाक्रम, यो खालको समय परिस्थितिहरू केवल तपाईँ मिथुन राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँलाई मिथुन राशि भएका प्रिय महानुभावहरू, यो दोस्रो घर यहाँको लागि अरू कसको? कुटुम्बको स्थान हो। यो तपाईँले आफूलाई मात्रै होइन, अरूलाई पनि पालन पोषण गर्ने, अरूलाई पनि तपाईँले गएर जीवन एउटा जिउनको लागि त्यो बाँच्न सक्ने एउटा महत्त्वपूर्ण कला दिनुहुनेछ, ज्ञान दिनुहुन्छ, चाहे तपाईँले धन सम्पत्तिले होस्, चाहे तपाईँ कतिपय महत्त्वपूर्ण प्रकारका कुराहरूले हुन्, होइन, अथवा तपाईँले भौतिक सुख सुविधाको होस्, चाहे तपाईँले धन सम्पत्ति होस्, कतिपय महत्त्वपूर्ण विषयवस्तुहरूबाट तपाईँले यो स्थानको बृहस्पतिको फल तपाईँले अरूलाई पनि दिनुहुनेछ। त्यस्तो खालको स्थानमा बसेको बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँको लागि आफन्त नातागोतालाई पनि तपाईँले खुसी दिने हो, तर तपाईँको लागि एउटै बिन्दु, एउटै परिस्थितिहरू के भन्छ त भन्दा तपाईँलाई घरको व्यक्तित्वबाट, चाहे तपाईँको जीवनसाथीबाट होस्, चाहे तपाईँ अरू कसैकोबाट होस्, त्यस्तो खालको विषयवस्तुमा जीवनसाथी अथवा प्रेमी प्रेमिका बिचमा कस्तो हुन्छ त है। जीवनसाथीकै विषयवस्तुमा आउन चाहन्छु सुरुमा त, त्यसपछि प्रेमिकाकोमा आउँछु। जीवनसाथीका विषयवस्तुको घरको मालिक आफ्नो घरबाट अष्टम हाउसमा, त्यो पनि रहस्यमयको स्थानमा पुग्छ। यो यहाँबाट गन्दा दोस्रो हाउस रहस्यमयको स्थान हो। यहाँबाट गन्दाखेरि चाहिँ बृहस्पति ग्रह, यहाँबाट गर्दा आठौँ पर्छ। त्यो भएपछि के हुन्छ, घरलाई भन्दा तपाईँको आफ्नो व्यक्तित्वलाई भन्दा, तपाईँको जीवन साथीलाई भन्दा, जीवन सङ्गिनीलाई भन्दा अरूलाई व्यतीत रहन सक्ने, अरूलाई समय दिन सक्ने महत्त्वपूर्ण स्थान हो यो दोस्रो घर। दोस्रो घरले त्यस्ता कुरामा तपाईँले सफलताहरू पाउनुहुनेछ जुन कुराले गर्दाखेरि तपाईँको लागि रहस्यमयका कुराहरूमा खोज गर्ने हो, तपाईँले आफूलाई भन्दा बढी अरूलाई प्रायोरिटी दिने हो। त्यही कारणले तपाईँको आफ्नो जीवनसाथी जीवन सङ्गिनी बिचमा आफूलाई बढी हेर्नभन्दा खालि आफ्नै ध्यान चाहिँ सबै अरूलाई मात्रै गइरहेको छ। अनि कसरी हुन्छ जीवनमा उन्नति प्रगति, यो खालको भाषा, यो खालको वचनहरू केवल तपाईँ मिथुन राशिले बोल्नुहुनेछ। त्यसैले यहाँको लागि यस्तो खालको योगहरू रहने गर्दछ कि तपाईँको लागि दोस्रो हाउसको बृहस्पति ग्रहको प्रभावले गर्दाखेरि तपाईँको जीवनसाथी वा कतिपय कुरामा, सामान्य कतिपय कुरामा, आर्थिक कुरामा अथवा तपाईँको जीवनमा धन सम्पत्तिका विषयवस्तुमा आफूलाई मात्रै होइन अरूलाई मात्रै हेऱ्यो भन्ने विषयवस्तुमा केही विवादहरू, विषयवस्तुको सामान्य डिस्कसका वातावरणहरू अवश्य पनि पैदा गर्न सक्छ। दोस्रो घरमा बसेको बृहस्पति ग्रहको योगले भन्नुपर्दा प्रेम प्रसङ्ग अथवा रिलेसनमा हेर्नुपर्दा तपाईँको लागि तपाईँले खोजिरहेको अथवा तपाईँले पाइरहेको व्यक्तित्व वा ऊ कस्तो खालको मान्छे छ है, आफूलाई मात्रै होइन अरूलाई पनि हेर्नुपर्छ भन्ने खालको त्यस्तो एउटा सहयोगी मान्छे छ, कति मेरो यो मान्छे राम्रो छ, अर्थात् यस्तो आजलाई होइन भोलि भविष्यसम्मलाई सोच्न सक्छ, आफूलाई मात्रै होइन अरू आफन्त नातागोता इष्टमित्रलाई पनि हेर्न सक्ने एउटा स्थानमा यो बृहस्पति ग्रहको प्रभावहरू तपाईँको लागि रहने गर्दछ। त्यसै गरी यहाँको लागि यो बृहस्पति ग्रह दोस्रो घरकोले अरू कस्ता कुराहरू हेरिन्छ त भन्दाखेरि यो दोस्रो घरमा बसेको बृहस्पति ग्रहको दृष्टि चाहिँ सबैभन्दा बढी पावरफुल हुने गर्दछ। किन आफू बसेको स्थानबाट भन्दा यहाँको लागि दृष्टि देख्न सक्ने घर सबैभन्दा बढी पावरफुल हुने गर्दछ। किन बृहस्पति ग्रह भनेको कस्तो हो, प्रोटेक्ट गर्ने हो, सुरक्षा दिने हो, त्यस्तो स्थानमा दिन्छ यसले दृष्टि। यहाँको लागि हेर्नुपर्दा यो आफ्नोमा घरमा बसेको बृहस्पति ग्रहको पञ्चमसँगको दृष्टि यहाँको लागि हेर्नुपर्दा छैटौँ स्थानमा देख्छ। छैटौँ स्थानबाट के के हेरिने हो भन्दा छैटौँ स्थानमा यहाँलाई गएर शत्रुहरू हेर्ने हो, रोग ऋणहरू हेरिने हो। यस्ता कुरामा बृहस्पति ग्रहको दृष्टि रहँदाखेरि तपाईँमा कुनै प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरूबाट तपाईँ परेसान रहनुहुन्थ्यो अथवा तपाईँको एकदमै स्वास्थ्य समस्याबाट तपाईँ एकदमै जीवनमा एउटा त्यो छटपटी अवस्थामा रहनुहुन्थ्यो भने ती कुराहरू तपाईँबाट मुक्त रहनुहुनेछ। वा तपाईँलाई गएर कतिपय कुरामा ऋणहरू कतिपय कुराहरू लगाइरहेको थियो भने ऋणहरू तिर्न सक्ने आधारहरू बन्दै जान सक्छ। किनभने प्रोटेक्ट गराउने हो। जसरी एउटा सुदर्शन चक्रले अथवा जुन हामीले महाभारत कालहरूमा कतिपय विषयवस्तुमा त्यो एउटा जुन एउटा त्यो सुदर्शन चक्र हान्दाखेरि त्यहाँ कुनै एउटा प्रोटेक्ट गरेको होइन, केही चिजहरू त्यो रिटर्न ठोकिँदा पनि रिटर्न भएर गएको जस्तो खालको एउटा त्यस्तो प्रतिबिम्ब देखिन्छ नि, हो त्यस्तो स्थानलाई केही त्यस्तै प्रकारको एउटा प्रोटेक्ट गर्न सक्ने यो घर हो, यो दोस्रो घर भनेको यहाँको लागि हेर्नु पर्दाखेरि त्यस्तो स्थानमा गएर बृहस्पति यो दोस्रो घरबाट देखेको दृष्टि त्यस्तो प्रभावहरू पार्न सक्नेछ, जुन दोस्रो घर यहाँको दोस्रो घरमा गएर बसेको बृहस्पतिको दृष्टिले गर्दाखेरि शत्रुलाई पनि तपाईँले माफी दिनुहुनेछ, शत्रुलाई पनि कुनै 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 प्रकारले स्थान दिनुहुनेछ। आफू मात्रै होइन अरूलाई पनि तपाईँले कतिपयमा सहयोगी हातहरू तपाईँले फैलाउन सक्नुहुनेछ। तपाईँको लागि यदि यो खालको परिस्थितिमा मावलीहरूसँग सम्बन्धित क्षेत्रमा अथवा अझ मित्रताका ढोकाहरू अझ राम्रो ढङ्गबाट प्रगाढ ढङ्गबाट अगाडि जानेवाला छ। यो छैटौँ स्थान त कसको हो त फुपूहरू सम्बन्धको, फुपूहरू, मावलीहरू, भिनाजुहरू यो क्षेत्रमा सबैभन्दा बढी सर्वप्रिय रहने गर्दछ। यो छैटौँ स्थान अरू कसको घर हो त भन्दाखेरि छैटौँ स्थान कर्जा सम्बन्धी कुरा हो। तर कर्जा लिन भन्दा पनि कर्जा लिनुहुन्न अथवा यो किन यसो गर्ने भन्ने जस्तो प्रकारको अरूलाई पनि एउटा सत्कर्मको प्रेरणा तपाईँले दिनुहुनेछ। युरिन सम्बन्धी, पेट सम्बन्धी कतिपय कुरा समस्याहरू तपाईँलाई विगतको टाइममा बनिरहेको थियो भने अब यसले अवश्य पनि सुधारहरू ल्याउनेवाला छन्। तपाईँबाट भन्दा तपाईँको विपरीत प्रकारका व्यक्तित्वहरू आकर्षित हुन सक्छन्। तपाईँ यदि पुरुष हुनुहुन्छ भने स्त्री बढी आकर्षित हुन सक्ने परिस्थितिहरू तपाईँलाई रहन्छ। त्यसरी यहाँलाई हेर्नु पर्दाखेरि तपाईँ यदि स्त्री हुनुहुन्छ भने पुरुष बढी आकर्षित हुन सक्ने समय परिस्थिति तपाईँ मिथुन राशिको लागि अबको समय परिस्थितिमा रहने गर्दछ। त्यसैले यहाँको लागि यसको अर्को चरमको दृष्टि कहाँ रहन्छ त भन्दा सातौँ आफू बसेको स्थानबाट सातौँ दृष्टि अष्टम स्थानतिर देख्छ। अष्टम स्थानबाट के हेरिन्छ त भन्दा अष्टम स्थानबाट यहाँलाई गएर यो स्थानबाट आफै मात्रै यहाँ हेर्दा रहस्यमयको स्थान हो, गुप्त रहस्यमयको ज्ञानको भण्डार हो। यस्तो स्थानमा गएर बृहस्पति ग्रह दृष्टि रहनु भनेको खुट्टाहरू सम्बन्धीको समस्याहरू तपाईँलाई यदि भइरहेको छ भने अवश्य पनि यसले त्यो सुधारहरू हुन्छ। किन भन्दा यो स्थानबाट तपाईँले एउटा खुट्टा हेरिन्छ, अर्को स्थानबाट अर्को खुट्टा हेरिन्छ भनेको तपाईँको जीवनमा खुट्टा सम्बन्धी कतिपय कुरा समस्या आइरहेको थियो वा नसा सम्बन्धीका समस्याहरू आइरहेको थियो भने त्यो विषयवस्तुको स्वास्थ्य सम्बन्धीका समस्याहरू पार हुन सक्छन्। त्यही भएर स्वास्थ्य सम्बन्धीका समस्याहरूमा तपाईँलाई मुक्त गराउनेवाला छन्। तपाईँले अपार विद्याहरू हुन्छ नि, यहाँले गुप्त प्रकार रहस्यमयका विषयवस्तु ज्ञानतिर तपाईँ बढी प्रवेश गर्नुहुनेछ होइन। अर्थात् भगवानको भक्तिभावतिर पनि तपाईँलाई लीन बनाउन सक्ने योग छ। धर्मकर्म अध्यात्म पनि तपाईँले कतिपय कुरामा गएर विश्वास गर्न सक्ने परिस्थितिका योगहरू तपाईँलाई बनाउँदै लान सक्ने योग छ। बृहस्पति ग्रहको यहाँलाई अष्टम स्थानमा हेर्नु पर्दा तपाईँलाई ब्याक पेनका कुराहरूमा सुधारहरू हुनेवाला छ। खुट्टाहरू सम्बन्धीका कुराहरू त मैले जुन कुरा भनि नै सकेको छु। तान्त्रिक शक्तिहरू पनि तपाईँलाई सुधारहरू हुँदै जान सक्ने योग छ। र तपाईँको लागि के छ त भन्दाखेरि यो जुनी मात्रै नभइकन अर्को जुनीमा पनि तपाईँले कस्ता खालका कुरा फलहरू बढी प्राप्त गर्ने हो त त्यो कुरामा महत्त्वपूर्ण प्रकारको अर्थ बृहस्पति ग्रहले बोक्ने गर्दछ। त्यस्तो खालका फलहरू तपाईँले यो समय परिस्थितिमा पाउनुहुनेछ। समग्रमा भन्नुपर्दा मिथुन राशिको लागि अबको यहाँको समय परिस्थितिमा भन्दा विगतको कतिपय काम कार्यहरू खोसिएका कुराहरू फेरि पुनः सुचारू हुने र फेरि नयाँ प्रकारको महत्त्वपूर्ण प्रकारको जिम्मेवारीहरू ठाउँमा पुग्न सक्नेहरू बनिरहेको परिस्थिति छ। चाहे तपाईँ सामाजिक कर्ममा होस्, चाहे तपाईँ जागिरमा होस्, कुनै पनि क्षेत्रमा तपाईँ रहनुहुन्छ भने त्यो क्षेत्रमा तपाईँले एउटा नयाँ प्रकारको भाइब्रेसनहरू, नयाँ प्रकारको परिस्थितिका तुमकीय तरङ्गहरू तपाईँले पैदा गर्नुहुनेछ, जुन कुराले गर्दा तपाईँलाई गएर हरेक क्षेत्र राम्रो रहनेवाला छन्। तपाईँले एउटा कुरो के ध्यान दिनुपर्छ भन्दाखेरि व्यापार व्यवसाय गर्नु हो भने महानुभावलाई ध्यान दिनुपर्ने छ, किनभने यो स्थानबाट गर्दा त यो आठौँ घर हो। त्यसो भए तपाईँले गर्दाखेरि उधारो कारोबार सकभर नगर्नुहोला। यहाँ आश्वासनको बोलीको कुराको भरमा तपाईँले कुनै पनि महत्त्वपूर्ण प्रकारका विश्वास गरेर काम कार्य नगर्नुहोला। बोलीकै कारणले विश्वास गर्दाखेरि तपाईँले कतिपय महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू, महत्त्वपूर्ण जीवनका एउटा भागहरू, समस्याहरू तपाईँले भोग्न पर्ने परिस्थिति छ। त्यसैले ध्यानपूर्वक एकदम सावधानीपूर्वक तपाईँ मिथुन राशिले अगाडि बढिदिन अनुरोध गर्न चाहन्छु। र यहाँ कतिपय कुरामा हेर्नुपर्दा घरकै दाम्पत्य जीवनसँग कतिपय विषयवस्तुमा तपाईँको कतिपय कुरामा मतभेद हुनसक्छ। यो स्थानबाट हेर्दा त यो त यहाँबाट भन्दा यो आठौँ घर हो भनेपछि दाम्पत्य जीवनमै कतिपय विषयवस्तुमा कलह भइरहेको छ भने त्यसले अझ त्यो परिस्थितिका वातावरणहरू बढाएर लान सक्छ। त्यसको एउटा मध्यस्थकर्ताको भूमिकाहरू तपाईँको आफन्त, नातागोता, इष्टमित्रहरू, घर परिवार कतिपय व्यक्तिहरू बन्नुभयो भने अझ बढी धेरै उपयुक्त राम्रो बन्न सक्ने परिस्थितिका योगहरू तपाईँ मिथुन राशिको लागि रहनेवाला छ। अर्को यसको एउटा कति चौँदेखि नवौँ चौँदेखि दसौँ स्थानतिर देखिँदैछ। दसौँ घर भनेको कसको? राज्यको घर हो, कर्मको घर हो। तपाईँलाई गएर कर्म गर्न सक्ने एउटा त्यो कर्मको एउटा त्यो बागडोरहरू खोल्नेवाला छन्। भनेको तपाईँलाई काम गर्न सक्ने नयाँ नयाँ प्रकारको जिम्मेवारीको अफरहरू तपाईँलाई एकदम धेरैभन्दा धेरै आउनेवाला छन्। तपाईँ जस्तो प्रकारको कर्म गर्ने हो त्यस्तैतिर तपाईँ डाइभर्ट भइदिन सक्नुहुन्छ। कर्मले कस्तो खालका विषयवस्तु देखाइरहेको छ कि सिनारी र घटनाक्रमले तपाईँले कुन खालको कर्म गर्न पर्ने परिस्थितिका योगहरू देखाइरहेको छ, त्यही कर्म गर्न सक्ने, त्यही खालका फिल्डतिर तपाईँ आबद्ध रहन सक्ने घटनाक्रमहरूतिर तपाईँ स्वतः रूपबाट डाइभर्ट हुन सक्ने योगहरू बन्नेवाला छ। त्यसैले तपाईँको लागि कामका जिम्मेवारीहरू तपाईँलाई एकदम धेरैभन्दा धेरै पाउने हुनेछ। त्यो परिस्थिति तपाईँलाई राम्रो परिस्थिति छ। तपाईँले जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने योग छ।
खोसिएका जागिरहरू फेरि पुनः पाउन सक्ने योग छ कि तपाईँलाई भनेको मतलब एउटा खोसियो भने अर्को पाउन सक्नुहुन्छ, त्यही नपाए तापनि अर्को पाउन सक्ने परिस्थिति छ। काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन् भन्छ नि, हो यो खालको परिस्थिति भन्छन्। यो खालको परिस्थिति, यो खालको प्रतिबिम्ब तपाईँको जीवनमा लागु हुनेवाला छ। बृहस्पति ग्रह भनेको जुन धर्मको, अध्यात्मको, जुन जन्मान्तरको कुलदेवताको कारक ग्रहको रूपबाट बृहस्पति ग्रहलाई लिने भएको हुनाले तपाईँलाई यो जन्म मात्रै होइन, जन्म जन्मान्तरको कर्मको फल प्राप्तकै कारणले गर्दा तपाईँलाई गएर यी फलहरू तपाईँले पाउनुहुनेछ। बृहस्पति ग्रह भनेको पोजिटिभ भाइब्रेसनको कारक ग्रह हो। किन यति धेरै पोजिटिभ कुराहरू मात्रै, यति धेरै सकारात्मक कुराहरू मात्रै बताइरहनु भएको छ भन्दाखेरि बृहस्पति ग्रहले जहाँ बस्छन् त्यो ठाउँमा सकारात्मक परिस्थितिहरू मात्रै पैदा गराउने हो। खराब ग्रहले खराबै प्रकारको परिस्थितिहरू योहरू निर्माण गर्ने हो। फेरि बृहस्पति ग्रह के छ त, परम उच्च राशिमा बसेर यसले उच्चकै फल दिने हो। त्यसै भए तपाईँलाई सबैभन्दा बढी शक्तिशाली योगहरू पाउँदै गर्नुहुनेछ। यस्तो खालको यो कुन कुन समय पाउनुहुनेछ तपाईँले हेर्नुपर्दा यहाँको लागि अबको 13 महिना पाउनुहुनेछ। बृहस्पति ग्रहको बेलामा तपाईँले ज्ञानसँग शिक्षाका कुराहरू कतिपय महत्त्वपूर्ण पढाइ लेखाइका विषयवस्तुलाई तपाईँले अगाडि बढाउनु पर्नेछ। त्यो पढाइ लेखाइका विषयवस्तुलाई गन्तव्यमा अगाडि बढाउनको लागि तपाईँले अझ मिहिनेत गर्नुहोला, त्यो भने जस्तो नम्बर ल्याउन सक्ने परिस्थिति छ। प्रतिस्पर्धीहरूलाई तपाईँले हराउन सक्ने परिस्थितिहरू छ तपाईँलाई। बृहस्पति ग्रहले यहाँको लागि तपाईँको ज्ञानका ढोकाहरू खोलिनेवाला छन्। वर्षौँदेखि प्रयास गर्दा गर्दा प्राप्त हुन नसकेको असफलताहरूबाट तपाईँ अब सफलतामा तपाईँ पाइलो टेक्न सक्ने परिस्थिति तपाईँ मिथुन राशिले पाउँदै गर्नुहुन्छ। बृहस्पति ग्रह यहाँलाई हेर्नुपर्दा त यो कर्कट राशिमा परम उच्च राशिमा कार्तिक महिनाको 12 गतेसम्म रहन्छ। कार्तिक महिनाको 12 गतेबाट फेरि माघको 12 गतेसम्म चाहिँ यो अवधिको टाइममा फेरि बृहस्पति ग्रह अत्याचार गरेर सिंह राशिमा प्रवेश गर्छ, फेरि पुनः यही राशिमा फर्किन्छ। त्यो भएको हुनाले सामान्यतया बृहस्पति ग्रह एउटा राशिमा भनेको 13 महिना मात्रै गोचर गर्दछ। 13 महिना गोचर गर्दै गर्दाखेरि समग्रमा हेर्नुपर्दा यहाँको लागि यो बेलाको फलले तपाईँलाई गएर अरूभन्दा फरक प्रकारको फलहरू तपाईँले पाउनुहुनेछ। त्यो भएको हुनाले यहाँको लागि बृहस्पति ग्रहको दृष्टि कर्मस्थानमै छ। त्यसैले तपाईँ यदि वैदेशीतिर जानुहुन्छ, विदेशतिर जानुभएको छ, तपाईँलाई गएर काम पाउनु भएको छैन, काम पाउने हो, विदेशमा पनि काम पाउने हो। अब भनेपछि तपाईँलाई विदेश तपाईँको यदि त्यो ठाउँमा तपाईँले गएर पिआरहरू गर्नुपर्ने छ, कतिपय कुराहरू एप्लाई गर्नुपर्ने छ, यी कुरा गर्दै गर्नुहुन्छ भने त्यो तपाईँको लागि सकारात्मक प्रकारको परिस्थितिहरू पनि तपाईँलाई रहनेवाला छन्। बृहस्पति ग्रहले ती फलहरू तपाईँलाई गएर दिनेवाला छन्। त्यही भएर यहाँको लागि विदेशतिर रहनुभएका महानुभावलाई अझ कतिपय महत्त्वपूर्ण उपहारहरू पनि पाउन सक्नुहुनेछ। कामको नयाँ जिम्मेवारी तपाईँलाई त्यहाँ पनि पाउन सक्नुहुनेछ, स्वदेशमा पनि पाउन सक्नुहुन्छ। तपाईँ एउटा कर्म गर्नको लागि जन्मिनु भएको, त्यो कर्म गरेर तपाईँको मान्छेको सामु तपाईँ एउटा सत्कर्म, एउटा सत्पात्रको रूप भूमिका तपाईँले जीवनमा पाउनुहुनेछ। तपाईँले आफ्नो अब जन्मपत्रिकामा, चिना टिप्पणमा बृहस्पति ग्रह कस्तो स्थानमा गएर बसेको छ त्यो अनुसारको फल पाउनुहुनेछ। कुन दशा पाइरहनु भएको छ त्यसमा पनि तपाईँले फल पाउनुहुनेछ। यदि तपाईँको राशि मिथुन भए तापनि तपाईँको लग्न भने मेष लग्न छ, त्यसै गरी तपाईँलाई कर्कट लग्न छ, त्यसै गरी तपाईँको लागि लग्न भने तुला लग्न छ, त्यसै गरी वृश्चिक लग्न छ, त्यसै गरी यहाँको लागि भने अर्को लग्न तपाईँको लागि भने के छ, त्यसै गरी मकर लग्न छ, त्यसै गरी मीन लग्न छ भने तपाईँले यो समयपतिमा उच्च कोटिको राजको फल तपाईँले पाउनुहुनेछ। अरू कारणले पनि तपाईँको फल त्यस्ता फलहरू पाउन सक्ने योग छन् तपाईँको जन्मपत्रिकामा। त्यसैले जन्मपत्रिका चिन्ह टिप्पणहरू देखाएर तपाईँले यो फल तपाईँले कस्तो रहन्छ भन्ने कुराहरू त महत्त्वपूर्ण त्यसमा भर पर्ने गर्दछ। त्यसैले जन्मपत्रिका देखाउनको लागि, अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। त्यसैले यहाँको लागि यो च्यानलमा तपाईँ जाँदा जाँदै यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट छुटिन चाहन्छु, अर्को दिनमा उपस्थित हुन्छु, तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।